यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269।
विकल्पको खोजीमा यो राष्ट्रिय राजमार्ग 10ले सताएको पनि दशकौँ भइसकेको छ है। र यसको विकल्पको खोजीमा अहिलेसम्म पनि है सम्पूर्ण मेकानिजम, चाहे सिक्किम सरकार होस्, चाहे बङ्गाल सरकार होस्, चाहे जिटिए प्रशासन होस्, लागि परिरहेको छ। तर पनि जति पनि अहिलेसम्म एभाइलेबल जो विकल्पहरू छन् है, ती विकल्पहरू धेरै नै धेरै हदसम्म दुस्साध्य छन्। जस्तै लाभा अलगढा लाभा गोरुबथानको बाटो अत्यन्तै टाढो पर्यो। अहिले यताबाट पन्बू भएर जाने जुन बाटो छ, त्यो बाटो भए तापनि तर त्यो बाटो धेरै कच्चा छ अनि साँघुरो पनि छ। र यसको स्थायी समाधानको निम्ति हो भनेदेखिको एउटा विकल्प, वैकल्पिक एउटा राजमार्ग हुनु जरुरी छ। अनि त्यो राजमार्ग पनि एउटा स्थायी, साथसाथमा फराकिलो, साथसाथमा त्यो अत्यन्त सबैभन्दा छोटो होस् भन्ने जुन एउटा छ है, एउटा भनाइ छ या भनौँ माग छ या त त्यो खोजी छ, त्यो खोजी अहिले पनि छ। र यो खोजी गर्नको निम्ति धेरै अगाडिदेखि नै कालेबुङमा विशेष गरी वैकल्पिक राजमार्ग तपाईँको माग समिति अर्थात् अल्टरनेटिभ हाइवे डिमान्ड कमिटी यो जन्मिएको छ। यसले वर्षैपछि सम्बन्धित निकायहरूमा पहल गर्दै आइरहेको छ। अनि यही पहललाई यो कमिटीले यसबाजी पनि उनीहरूले अघि बढाएको छ। र यसको कुरा गर्नुपर्दाखेरि यो विकल्पको वैकल्पिक राजमार्गको कुरा गर्नुपर्दाखेरि रम्फूदेखिको तल मङपङ निस्किने बाटोको यो अल्टरनेटिभ यो हाइवेको यो डिमान्ड हो, यो माग हो है। अब यो जुन माग रहेको छ यसको बारेमा सिक्किमका मुख्यमन्त्रीदेखि लिएर यता पश्चिम बङ्गालका सम्बन्धित अधिकरणहरू समक्ष माग राख्ने काम अलरेडी भइसकेको छ, तर काम सुरु भएको छैन। तर अब यो काम यो यदि यो गरिएन भनेदेखिको राजमार्ग 10 जुन NH 10 छ है, यसको भरमा सधैँभरि बस्न सकिँदैन भन्ने कमिटीको भनाइ छ। र आज हामी तपाईँहरूलाई यही जुन वैकल्पिक राजमार्गको जुन रेखाचित्र छ, यो रेखाचित्रसित तपाईँ सतही रूपमा गएर, स्थलगत रूपमा गएर तपाईँहरूलाई परिचय म गराउन गइरहेको छु र तपाईँलाई यो कमिटीका मेम्बरहरूको बारेमा पनि तपाईँलाई परिचय गराउनेछु। स्वयं तपाईँको जहाँबाट यहाँबाट कालिम्पोङबाट आयो, कालिम्पोङको म थाना डाँडामा छु भनेदेखिको यहाँदेखिको भएर जहाँसम्म बाटो जान्छ, जराटार भन्छ, जराटारदेखिको तपाईँको मङपङ देखिन्छ है। मङपङदेखिको पछि जब तपाईँको बाटो हुन्छ, माने नयाँ बाघपुल खोलिन्छ तलबाट सेवकबाट है, त्यो बाघपुलको मुखमा चाहिँ यो हाइवे निकाल्ने यो परियोजना हो। र आउनुहोस्, म तपाईँहरूलाई यो हाइवेको आज यात्रा गराउन गइरहेको छु। अनि काहीँ न काहीँ यसलाई हामी वैकल्पिक राजमार्गको खोजी भनेर आजको कार्यक्रमलाई म अघि बढाउन गइरहेको छु। त दर्शकवृन्द, यतिखेर हामी यो राजमार्ग, वैकल्पिक राजमार्ग खोजीको यो टिम अहिले हामी यहाँनिर सिन्जीमा आइपुगेका छौँ। कालिम्पोङबाट 8 बजी हिँडिसकेपछि अहिले लगभग 9, 9:30को समयमा यहाँ सिन्जीमा आइपुगेका छौँ। अब यो टिमको सम्पूर्ण मेम्बरहरू यहाँनिर जम्मा भएका छन्, यता कालेबुङका छन् अनि रेली पारी भनौँ है सिन्जीका पनि छन् है। र उहाँहरूको परिचय गराउनको निम्ति अब तपाईँहरूलाई गराउन गइरहेको छु। र विशेष गरी अहिले हामीसित यहाँ हुनुहुन्छ श्री कमल शर्मा है, उहाँ शिक्षक हुनुहुन्छ है, प्रधान अध्यापक हुनुहुन्छ यहाँ सिन्जीकै है। उहाँकै अगुवाईमा भनौँ वा स्टियरिङ कमिटीमा भनौँ, यो कमिटीको पनि एउटा स्टियरिङ सिटमा बस्नेहरूमध्येमा श्री कमल शर्मा अनि यता वरिष्ठ पत्रकार श्री सन्दीप जैन उहाँ हुनुहुन्छ। कालिम्पोङलाई उहाँले कोअर्डिनेट गरिरहनु भएको छ। र यी उहाँ जति पनि मेम्बरहरू हुनुहुन्छ है, उहाँको परिचय गराउनको निम्ति स्वयं म कमल शर्माज्यूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। कमल सर, तपाईँले अलिकति सबैको परिचय अलिक गराइदिनुहोस् न है कमिटीको बारेमा।
र धन्यवाद गोर्खा च्यानललाई। र आज हामी यहाँ विशेष गरेर बिहानैदेखि कालिम्पोङबाट हाम्रा अल्टरनेटिभ हाइवे डिमान्ड कमिटी जो हामीले अगुवाई बनाइसकेका छौँ र धेरै अगाडिदेखि यो कार्य भइरहेको छ र त्यसको उद्देश्य जो थियो त्यो उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। र अहिले हामी अल्टरनेटिभ हाइवे डिमान्ड गर्नको निम्ति हामीले यस बाटो भएर कालीझोडालाई छोडिकन यतापट्टि जराटारदेखि सोझै मङपङ निक्लिनुपर्ने एउटा बाटो हामीले मोटामोटी देखिसकेको कारणले गर्दाखेरि हामी त्यसको एउटा माने I survey गर्न हामी गइरहेका छौँ र त्यो आई सर्वेमा हामीसित जोडिनुहुने समस्त अल्टरनेटिभ हाइवे डिमान्ड कमिटीका साथीहरू, बुजुर्ग सरहरू जम्मैजना हुनुहुन्छ र उहाँ म क्रमैले परिचय गर्न चाहन्छु। यहाँ मणिकुमार तामाङ समालुङबाट, हाम्रो भाइ के अरे नाम बसन्त काल्दन समालुङबाट, हाम्रो लालबहादुर भाइ समालुङ, हाम्रो राजेन काल्दन समालुङ सिंहजी, केशव छेत्री सिंहजी, उहाँ हुनुहुन्छ कमल छेत्री कालिम्पोङबाट, यहाँ हाम्रो सोकवीरबाट हाम्रो मोहन राईजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो कालिम्पोङबाटै गोपाल छेत्री हुनुहुन्छ। यसरी नै यहाँ हाम्रो मदन काल्दन सिन्जीबाट उहाँ विकास छेत्री उहाँ हुनुहुन्छ, हाम्रो छेवाङ घिसिङ समालुङबाटै, यसरी नै उहाँ सिबी थापा हुनुहुन्छ कालिम्पोङबाट, यहाँ हाम्रो राजेन थापा खानीबाट, उहाँ हाम्रो देवेन्द्र बस्नेतज्यू हुनुहुन्छ जो कालिम्पोङबाट हुनुहुन्छ, यहाँ हाम्रो यादव छेत्री खानीबाट हुनुहुन्छ, उहाँ हाम्रो पुरन भुजेल कालिम्पोङबाट, यहाँ हाम्रो शान्ति कुमार शर्मा उहाँ कालिम्पोङबाट हुनुहुन्छ भने हाम्रो सन्दीप जैन जो कालिम्पोङबाट हुनुहुन्छ। यसरी नै हाम्रो किसन पाण्डेज्यू कालिम्पोङबाट, अनि हाम्रो नीलकुमार राणाज्यू नीलकुमार गिरीज्यू उहाँ कालिम्पोङबाट हुनुहुन्छ। र यसो गरेर हामी यति भेला भएका छौँ र अब हामी अगाडि जाँदैछौँ र हामीसित चम्थारबाट याङबङबाट जोडिँदै जानुहुनेछ र हामी गएर आजको हाम्रो जुन मुख्य उद्देश्य भनेको सरकारलाई हामीले यो बाटो तपाईँहरूले गरिदिनु भयो भने आगामी दिनमा यो वैकल्पिक राजमार्ग जो NH10 को जुन अल्टरनेटिभ जो आज भयावह अवस्थामा तहसनहस भएको अवस्थामा पुगिरहेको समयमा अब हामीले सरकारलाई केही गर्नुपर्छ, देखाउनुपर्छ र सरकारले हाम्रो निम्ति केही गरिदियोस् भनेर सम्पूर्ण सिक्किम अनि कालेबुङको पक्षमा हामी लागि परेका छौँ। र यो मार्गले रम्फूदेखि के अरे जराटार हुँदै मङपङ जो नयाँ बाघपुल बनिनेवाला छ त्यो बाघपुलको मुखमा जोड्ने हाम्रो विशेष उद्देश्य भएको कारणले गर्दाखेरि यो सिक्किमको एकमात्र राष्ट्रिय राजमार्ग 10लाई हामी वैकल्पिक राजमार्ग यसबाट बनियोस् भन्ने उद्देश्यले हामी हिँडेका छौँ र अहिलेलाई हामी यहाँबाट फेरि अगाडि बढ्नेछौँ समथारतर्फ। धन्यवाद।
त दर्शकवृन्द, तपाईँले देख्नुभयो
चढौँ चढौँ चढौँ
देख्नुभयो है, वैकल्पिक राजमार्ग माग समितिको टिम यति बेला सिन्जीमा आइपुगेको छ।
आफ्नो आफ्नो उसमा चढिया
अब सिन्जीदेखिको यहाँदेखिको झन्डै झन्डै तपाईँको यहाँदेखिको कालेबुङ सहर पुगेको जत्तिकै टाढो हो जराइटार। आउनुहोस्, अब जराइटारतर्फ हामी लागौँ, जहाँबाट मङपङ निस्किनेछ त्यो दृश्य अनि त्यो जुन I survey भनौँ है, त्यो पनि तपाईँहरूलाई देखाउन गइरहेको छु।
केशव दालाई राखौँ ल, अरू
हेर्दै गर्नुहोला गोर्खा च्यानल।
होइन, केशव दालाई चढाउनु एक दुईजना ल, चारजना।
होइन, यो जुन अब टार्गेटेड जुन छ नि तपाईँले यो हेरेको यही बाटो हो,
यही चाहिँ हो, यही चाहिँ हो। तर अब यो अहिले रफ छ।
त्यो मङपङ पुग्ने बाटो यही हो, यही अलिकति बताइदिनुहोस् न।
हजुर, यही यो
हामी पन्बुको डाँडा नपुगिकन अलिक ओह्रोबाट यहाँबाट साइड देब्रेपट्टि साइड लाग्यौँ होइन, ए यो साइड पनि मासेरबाट आयौँ र अहिले हामी कहाँ छौँ?
हजुर, जोरपोखरीदेखि छेउ, जोरपोखरीको मास्तिरबाट हामी देब्रेपट्टि जान्छौँ। अहिले जोरपोखरीको अलिकति मास्तिर छौँ।
हजुर
अब यहाँबाट हामी सोझै यो बाटो देखाउँदाखेरि कम्बल डाँडासम्म तिक भएर तिक भन्छ यहाँदेखि।
हजुर हजुर, त्यहाँदेखि नि हजुर यो हजुर त्यो तपाईँले प्रस्तावित जुन वैकल्पिक मार्ग छ यो यही हो कि या अर्को छ?
होइन, हामीले एउटा देखाउने चाहिँ यही नै हो। अनि यही चाहिँ सबैभन्दा भरपर्दो ड्युरेबल छ भन्ने लोकल मान्छेहरूको भनाइ छ। अनि यो छोटो पनि छ धेरै अरूतिरबाट भन्दा।
ए अच्छा अच्छा,
यहाँदेखि हामी कम्बल डाँडा जोड्छौँ।
कुन चाहिँ यो पारी देखेको
यो पारिपट्टि देख्दै गरेको कम्बल हो, त्यही जोडिन्छ। त्यहाँदेखि सोझै यो पारिपट्टि माकुम जान्छ।
अच्छा
उतापट्टि देख्दै गरेको उयो चुइखिम हो, त्यतापट्टि जाँदैन हामी।
हजुर
यस्तो माकुम पस्छौँ हामी।
हजुर,
अनि त्यहाँ माकुमबाट फेरि उता हामी देखाउँछौँ।
त्यहाँबाट चाहिँ माने अल्टिमेटली कहाँ निस्किन्छ?
हजुर, हाम्रो त्यो बाकुल यता के अरे मङपङको झन्डी डाँडाको मुनिपट्टि देब्रेपट्टि मङपङ पुग्ने जग्गामा पुग्छौँ हामी त्यहाँबाट चाहिँ सोझै।
अच्छा अच्छा अच्छा, हो जराइटार।
जराटारपट्टि यता गयौँ भने 5 देखि 5.5 किलोमिटर लामो पर्छ।
अच्छा,
हामी यताबाट गयौँ भने त्यति छोटो पऱ्यो हामीहरूलाई।
अलिकति छोटो पर्छ है।
हजुर हजुर,
त्यो चाहिँ पन्बू भएर जान्छ त्यो चाहिँ होइन?
पन्बू भएरै जान्छ जराटार चाहिँ।
जान्छ। अच्छा ठिक छ। सन्दीपजी, यो अहिले जुन एउटा यहाँ पनि अब दोस्रो अप्सनको रूपमा यहाँनिर यहाँ भीम भुजेल दाजुले भनिरहनु भएको छ है, तपाईँले देख्नुभयो, के बुझ्नुभयो तपाईँले अलिकति?
अहिले भीम दाजुले भनेको जस्तै हामी जोरपोखरीदेखि माथिपट्टि एउटा छौँ। यो पनि हामीले एउटा अल्टरनेटिभ देखिरहेका छौँ हामीले। यो बाटो जुन तपाईँले देख्नुहुँदैछ, यो बाटो मुनि एउटा पिक भन्ने एउटा सानो गाउँ भेट्छ र मुनिपट्टि माखम भन्ने र अगाडिपट्टिको जुन चाहिँ तपाईँले त्यो पहाड देख्नुहुँदैछ है, बेसिकली हामीले कनेक्ट गर्नुपर्ने त्यो पार्ट चाहिँ अब मङपङको ब्याक साइड हो है। सो हाम्रो भनाइ चाहिँ छ कि यो बाटोबाट लगेछौँ भने झन्डै 5.5 किलोमिटर सर्ट पर्छ जरायाटारभन्दा। जरायाटार पनि अप्सन छ। यो बाटो चाहिँ बिचमा गएर यो बाटो खनिएको छैन, यो बाटो अहिले छैन। तर यो बाटो हामीले खनाएर लगेर पिकमा जोडेर ओह्रालो गयौँ भने चाहिँ 5.5 किलोमिटर कम्ती पर्नेछ। र त्यसै पनि हो भने जुन फर्स्ट हामीले प्रपोज गरेको थियौँ जरायाटारको थ्रुबाट, त्यो चाहिँ यहाँबाट गएर पन्बू भएर मुनि जरायाटार झरेर मङपङको लागि जुन चाहिँ भनेको छ, त्यो चाहिँ जरायाटारसम्म बाटो छ, खनेको यस्तै बाटो छ, पिच भएको छैन, तर बाटो चाहिँ छ त्यहाँनिर। र त्यहाँबाट चाहिँ 7-8 किलोमिटर हामीले सोच्दैछौँ। हुन त हामी त अनट्रेन्ड आइजहरू हो, हामी त इन्जिनियर्सहरू होइनौँ, र पनि हामीलाई लाग्छ कि 7-8 किलोमिटरमा चाहिँ हामी मङपङको फेदमा चाहिँ पुग्न सक्छौँ।
अहिले तपाईँहरू जुन आउनुभएको छ, मूल रूपमा चाहिँ त्यही बाटोको निम्ति नै आउनुभएको है?
बाटोको लागि लिएर आएको छौँ। तर यो गाउँको मान्छेहरूले, किन हामीलाई त त्यति याद छैन यो एरियाको विषयमा, गाउँको मान्छेले चाहिँ भन्छ कि यो बाटो चाहिँ लग्यो भने 5-6 किलोमिटर अझै सर्ट पर्छ, तर यो बाटो चाहिँ अहिले चाहिँ कनेक्ट चाहिँ भएको छैन, खनिएको छैन, आधी बाटोसम्म भएको छ।
अझै सर्ट पर्छ, भएको छैन। र यतिखेर दर्शकवृन्द, अहिले हामी माकुममा छौँ र यो माकुमको यो भ्यू पोइन्टमा यो सर्वे टिम आइपुगेको छ है। यहाँ तपाईँले देख्नुहुन्छ, यहाँनिर अत्यन्तै सुन्दर एउटा भ्यू पोइन्ट यहाँनिर रहेको छ। यसको लोकेसनको बारेमा अब त्यति त अब बताउनु अहिले मिल्दैन, तर बादमा यहाँको लोकलसित कुराकानी गरिसकेपछि यहाँबाट त्यसको जानकारी तपाईँहरूको समक्षमा गराउनेछु। र अहिले त्यहाँ देख्नुहुन्छ यो माकुमको यो भ्यू पोइन्ट। यो त कुन माकुम हो? माकुम यो के हो?
यो तपाईँको
भाइ, यता तपाईँले यता मात्रै मन्तर, उता पनि गएर गर्नुहोस्।
यो अहिले हामी उभिएको चाहिँ कहाँ हो?
यो चाहिँ तपाईँको पन्बूको, के अरे माकुमको रमिते डाँडा।
रमिते डाँडा भन्छ है। अच्छा, यहाँ हामीले जुन देख्दैछौँ, यहाँ ओह्रालो चाहिँ के देखेको यहाँनिर, कुन कुन ठाउँ हो? तपाईँको नाम दाजु?
लेम्पा लेप्चा।
लेम्पा लेप्चा।
हजुर।
अहिले हामी कहाँ छौँ?
अहिले हामी फुर्के डाँडा भन्ने जग्गामा छौँ।
फुर्के डाँडामा।
रमिते।
रमिते फुर्के डाँडा, यो पन्बूकै छेउमा हो?
पन्बू त यता पल्लोपट्टि।
पल्लोपट्टि पऱ्यो है। अच्छा, यहाँबाट जुन देख्दैछ यो चाहिँ कता देखेको?
यो चाहिँ कम्बल हो, यो पल्लो चाहिँ माकुम।
हजुर?
यो चाहिँ माकुम गाउँ।
माकुम गाउँ।
हजुर।
यता चाहिँ कम्बल?
कम्बल डाँडा।
यता चाहिँ कम्बल।
हजुर।
अच्छा, दर्शकवृन्द, तपाईँले यहाँबाट देख्नु सक्नुहुन्छ, तल टिस्टा नदी तल फैलिएको पनि यहाँबाट देख्नुहुन्छ है। अहिले बादल लागेको कारणले गर्दा त्यति माने राम्रो नदेख्नु सक्छ, तर यहाँबाट त्यो भ्यू छ है। पन्बूबाट जस्तो खालको भ्यू देखिन्छ पन्बू डाँडाबाट, त्यस्तै खालको भ्यू यहाँबाट पनि, यहाँ पनि छ। यहाँनिर दुईवटा बाटो रहेछ नि, एउटा माथिबाट हामी आइहाल्यौँ है।
हजुर।
अब यो त राइट जाने बाटो कता हो, कता हो त्यो चाहिँ?
यो चाहिँ माकुम, यो सानो माकुम पनि, यो ठुलो माकुम पनि, तर यो त साह्रो अप्ठ्यारो।
माकुम जाने बाटो है।
हजुर।
यो त तल गएर अप्ठ्यारो छ।
हजुर।
होइन?
ओह्रालो जानु अलिकति
अप्ठ्यारो छ। यो यता जाने बाटो चाहिँ?
यो हामी यो कम्बल डाँडा भएर उयो तल उयो भन्ज्याङदेखि चाहिँ अब जुन चाहिँ हेर्दै गरेको बाटो चाहिँ यसरी भएर त्यही माकुम पुग्छौँ।
अच्छा, है?
माकुम।
कुन चाहिँ हो?
कुन चाहिँ? यता।
यता राइट, हजुर। उयो देखिरहेको?
यो सानो माकुम।
सानो माकुम।
सानो माकुम।
ए अच्छा, त्यो पर देखेको टिस्टै होइन?
त्यो टिस्टा खोला।
टिस्टा कहाँको हो त्यो? कहाँनिर हो?
यो बाघपुल माथि, बाघपुलै माथि पर्छ है। बाघपुल त्यसको अलिकति मुनि चाहिँ बाघपुल देख्छ।
अच्छा।
बाघपुल छ यहाँ, बाघपुल माथि पन्बूबाट देखिहाल्छ।
देखिहाल्छ।
यहाँबाट चाहिँ उयो डाँडा।
बोल न। अच्छा, यहाँ अहिले हामी रमिते डाँडाबाट देख्दैछौँ, त्यहाँ बाघपुल छेउको टिस्टा नदी पनि हामीले देखिरहेछौँ है। यो अहिले हामी माकुमतर्फ गइरहेको छौँ, अघिको रमिते डाँडादेखिको है। यो चाहिँ दर्शकवृन्द कस्तो भनेदेखिको जुन राष्ट्रिय राजमार्ग 10 को विकल्पको खोजीमा हामी आएको थियौँ है, त्यो तपाईँको मङपङ निस्किने बाटोको निम्ति, त्यसको यहाँबाट गाडी जान सक्ने अन्तिम छोर भनेको जराटार हो। जो जराटार भनेदेखिको त्यो चाहिँ तपाईँको उताबाट तपाईँको मङपङ, ए माने पन्बू जो डाँडा छ है, त्यहाँबाट चाहिँ अब अलिकति सुगम छ भनेर बताइएको छ। तर त्यसको यताबाट तपाईँको पन्बू नपुगिकन यहाँ देब्रेपट्टिबाट चाहिँ यहाँ एउटा अर्को एउटा बाटो यहाँ लागिरहेछौँ। यहाँबाट माकुम जाने बाटो यहाँ भनी बताइएको छ र यहाँ माकुमबाट पनि जराटार त जान्छ, तर अहिले बाटो अलिकति खराब छ अथवा त्यो त्यस्तै छ, भग्न छ भन्ने कुरो बताइएको छ। र यसलाई एक हिसाबले हामी भन्न सक्छौँ मूल रूपमा पन्बू भएर जराटार जाने यो विकल्पको बाटोको रूपमा हामी आएको हो। तर यो अहिले हामी जुन जाँदैछौँ यो विकल्पको पनि यो दोस्रो अर्को विकल्प है, माने एक हिसाबले प्लान बी भनौँ न, प्लान बी बाटोमा अहिले हामी गइरहेका छौँ। त दर्शकवृन्द तपाईँले देख्नुहुन्छ अहिले हामी माकुमको यो फेदीमा आइपुगेका छौँ र यो खोला तपाईँले देख्नुहुँदैछ। यो जुन खोला छ यो ओर्लाबारी छेउको जुन घिस खोला, जहाँबाट चाहिँ है कोइरी छ, जहाँबाट चाहिँ हामी गिटी बलुवा ल्याउँछौँ, त्यो घिस खोलाको यो घिस खोला हो है। यहाँबाट यसरी बगेर गइरहेको छ। त अहिले हामी माकुमको यो फेदीमा यहाँनिर आइपुगेका छौँ सर्वे टिम। अब प्राय प्राय हामी घिस खोलाको गढतिरमा आइपुगेका छौँ। बाटो मोटामोटी राम्रै छ यहाँनिर, जग्गा जग्गा केही खाल्डाहरू अनि भत्केको बाहेक अन्य बाटो अन्य तर साँघुरो बाटो छ, तर पनि हालसालै जस्तो कार्पेटिङ भएको बाटो छ।
ठुलो यहाँनिर इन्भेस्टमेन्ट गर्दैन होइन, नजिक भएर यो नेसनल हाइवेको प्रोजेक्ट गर्दैन, यो कुरा पनि गरेको मैले। अन्त अहिले चाहिँ सर्टेस्ट उनीहरूलाई सबसे कम्ती खर्चमा चाहिँ के छ, पन्बूसम्म मुनिसम्म बाटो बनिएकै छ फुल फ्लेजेड। त्यो 3-4 किलोमिटर यस्तो खनेको बाटो छ जराटारसम्म त्यहाँनिर होइन। त्यो वाइटनिङ गर्ने स्कोप पनि छ त्यहाँनिर, ग्रेडियन्ट पनि मजाको छ।
त्यो त छ।
उताबाट आयो भने चाहिँ पन्बू डाँडाबाटै झर्नु भने चाहिँ निकै स्टिप छ होइन।
त्यही त,
त्यहाँबाट आयो भने खालि त्यो सोलिङ अब त्यो मजाले पिचिङ सिचिङ गऱ्यो भने जराटार पुग्छ। जराटारदेखिको चाहिँ उहाँले भनेको जस्तै 4 किलोमिटरमा त्यो अगाडिपट्टि भित्ता छ
त्यही भनेको त,
त्यो पनि हुन्छ, हाई फरेस्टै पर्छ।
है, हाई फरेस्टै पर्छ। तर अब तपाईँले भने जस्तो टनलको लागि प्रपोज गऱ्यौँ भने हामीले सायद आज नहोला, आजदेखि 5 वर्ष पछाडि होला।
त्यही।
सो आज चाहिँ बेसिकली हामीले त्यो इन्टेन्सन लिएर चाहिँ आएको
तर होइन, फ्रम जराटार चाहिँ एउटा कुरो चाहिँ let's be clear, मैले अब एक्सपिरियन्स गरेको हिसाबले चाहिँ ठुलो गाडी चाहिँ जराटारबाट उकालो पन्बू डाँडा चढ्नु चाहिँ इम्पोसिबलै छ। ओके, अन्त
किनकि यही नै हो त्यो।
त्यो हिसाबले चाहिँ यही बाटो मात्रै हो।
जराटारबाट चाहिँ यही बाटो नै आउनु पऱ्यो नि त।
होइन। जराटारबाट चाहिँ जुन चाहिँ उता ड्यामपट्टि जाने बाटो छ नि,
होइन, त्यो त भयो नि, त्यो त भयो नि, उता चाहिँ यता त आउनु पऱ्यो नि त।
त्यो दुई किलोमिटर
अन्त।
त्यो 2 किलोमिटर मात्रै हो।
मात्रै जराटार, 2 किलोमिटर पिचिङ पनि हुँदैछ।
त्यो चाहिँ ड्याम पुग्दैन नि, ड्यामदेखिको 4 किलोमिटर माथि पुग्छ, मेन पन्बूको बाटोमै जोइन हुन्छ।
त्यही त, बटल नेक चाहिँ हाम्रो खोल्यो भने त्यो मेन छ त्यो टनल।
र दर्शकवृन्द अहिले हामी उकालो लाग्यौँ। अघि तपाईँको माकुमको जुन हामी फेदीमा पुगेको थियौँ, जहाँ घिस खोलाको किनार भनौँ है, त्यहाँ पुगेको थियौँ। त्यहाँबाट फेरि उकालो लागेर मैले एक चक्कर लगाएर अहिले फेरि हामी माथि अघिको रमिते डाँडा जहाँको भ्यू पोइन्ट है तपाईँलाई हामीले देखायौँ, त्यहाँ हामी पुग्नेछौँ। त्यहाँबाट फेरि उता ब्याक भएर चाहिँ तपाईँको हामी पन्बू जानेछौँ। पन्बू गएर पन्बूदेखिको ओह्रालो लागेपछि चाहिँ त्यहाँबाट चाहिँ जराटार जाने, अनि जराटार अन्तिम गन्तव्य हो आजको।
यो अहिले कहाँ आइपुग्यो हामी?
हामी अघि कम्बलबाट तल्लो झऱ्यौँ, त्यो मैदानी एरिया थियो, त्यसलाई फ्याङटार भन्छ। त्यहाँदेखि अहिले माकुम पस्यौँ हामी।
अच्छा।
अब यहाँबाट चाहिँ, यहाँ माथिबाट चाहिँ हामी अब यो पारिपट्टिको काली खोला हो, यहाँबाट क्रस गरेर उता हेर्ने। अब यो चाहिँ तल्लो माथि अब यहाँ हेर्नुपर्छ।
र राष्ट्रिय राजमार्ग मार्ग 10को है वैकल्पिक एउटा मार्गको खोजीमा आज निस्किसकेपछि बिहान थाना डाँडाबाट सुरु गरेको यो यात्रा है राष्ट्रिय राजमार्ग माग समितिको अगुवाईमा त्यहाँदेखि सिन्जीदेखिको तपाईँको समथार, समथारदेखिको हुँदै है यहाँ आइपुगेर तपाईँको पन्बू डाँडा आइपुग्नुभन्दा केही अगाडि जोरपोखरीदेखिको यो देब्रे साइड लागिसकेपछि त्यहाँदेखिको तल फेदीमै भनौँ है, घिस खोलाको फेदीमा जसलाई लोवर माकुम भनिन्छ है, त्यो टारमा पनि हामी आइपुग्यौँ। त्यहाँदेखिको लगभग है 8-10 किलोमिटर मोटामोटी त्यतिको यात्रा तय गरेर आइसकेपछि अन्त्यमा जुन गन्तव्य थियो है, लक्षित एउटा गन्तव्य थियो जरायटार है, जरायटार जहाँसम्म चाहिँ अहिले पनि गाडीहरूको व्यवस्था छ, रोडको व्यवस्था छ। यहाँदेखिको नै नयाँ बाटो खोलेर चाहिँ मङपङमा पुर्याउने, मङपङ भनेको चाहिँ यो साइड पर्छ है, पुर्याउने भन्ने कुरो छ। यदि पुर्याउन सकिएको खण्डमा यो तपाईँको रम्फूदेखिको मङपङसम्मको जुन वैकल्पिक मार्ग जुन छ त्यो सुगम हुने यो आजको यो कमिटीको प्रथम सर्वेक्षणले या भनौँ सतही सर्वेक्षणले पाएको यहाँनिर मोटामोटी उहाँहरूले बताएका छन्। र अब उहाँहरू जो कमिटीले के निर्णय निकालेको छ त्यो अब तपाईँहरूको समक्षमा उहाँहरूकै मुख र वृन्दबाट प्रस्तुत भइरहेको छ।
कालिम्पोङ, सबै कालिम्पोङ प्रेमीहरू अनि राष्ट्रिय राजमार्ग पीडितहरूलाई हामी सबैको नमस्कार छ। र आज यो समय हामी जरायटार भन्ने एउटा जग्गामा छौँ। र जरायटार सबैलाई थाहा छैन होला कहाँ हो, तर सबैलाई पन्बू डाँडा भन्ने त थाहा छ। अहिले एउटा ठुलो टुरिज्म एट्र्याक्सन भएको छ। पन्बू डाँडामा उभिएर तपाईँले मुनिको भेग जब देख्नुहुन्छ, यो भेगलाई चाहिँ जरायटार भनिन्छ है। आज हामी सबैजना निस्केका छौँ एउटा अल्टरनेटिभ हाइवे टु सिलगढी, कालिम्पोङबाट सिलगढी एउटा एक्सेसको लागि एउटा हामी एउटा खोजमा निस्केका छौँ। हुनु त हाम्रो यहाँ कतिजना अगाडि पनि हामी आइसक्यौँ, यहाँनिर दुई तिनपल्ट आइसक्यौँ। र हामीलाई लाग्छ एउटा अल्टरनेटिभ हामीले जरायटारबाट मङपङपट्टि निक्लिने, मङपङ भनेको डुवार्सपट्टि जुन बाटो छ है, त्यहाँ निस्किने हामीले एउटा राम्रो एउटा अल्टरनेटिभ देख्दैछौँ। तपाईँहरूले एकछिनमा यो क्यामेरा प्यान गर्नुभयो भने अगाडिपट्टिको भित्ता जुन चाहिँ देख्नुहुन्छ, यो मङपङको ब्याक साइडको भित्ता हो। हुनु यो फरेस्टको भित्ता हो, र पनि अहिले जुन प्रकारको हाम्रो एउटा इमर्जेन्सी छ, आपतकालीन स्थिति छ, मलाई लाग्छ कि यो रुट यहाँदेखिको 7-8 किलोमिटर नयाँ खनेर अथवा टनल गरेर अथवा जस्तो प्रकारले पनि हुन्छ है, र जुनै एजेन्सीले हुन्छ, हामीले भन्दैनौँ स्टेट गभर्मेन्टले, जिटिएले, पिडब्लुडीले, सेन्ट्रलले भन्दैनौँ, जुनै एजेन्सीले पनि यो बाटो खनेर बनाइदिएछ भने चाहिँ मलाई लाग्छ एउटा राम्रो अल्टरनेटिभ हुन्छ। र हामी एकपल्ट मङपङमा निस्केपछि त्यहाँदेखिको नयाँ पुल जुन चाहिँ बनिँदैछ, बाघ पुल बनिँदैछ, त्यहाँनिर झन्डै म्याक्सिमम् 2 किलोमिटर, 1.5 किलोमिटरको डिस्टेन्स बाँच्छ। र त्यो हामीले पुल तर्ने बित्तिकै उतापट्टि हामी सेवकको पेट्रोल पम्प आइपुग्छौँ है। र अब यो कतिको फिजेबल छ छैन, हामी अनट्रेन्डहरू हौँ, हामी इन्जिनियरहरू होइनौँ। हामीले आँखाले देखेर हामीले खालि एउटा हावामा कुरा गरेको जस्तो हुँदैछ। तर हामी यो जुन चाहिँ हाम्रो आजको जुन चाहिँ एउटा रिसर्च भनौँ न होइन, एउटा सर्वे भनौँ, यो हामीले इन्जिनियर्सहरू छ हामीसँग, एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूको अगाडि राखेर उहाँहरूले सायद प्लान बनाउनुहुन्छ, उहाँहरूले म्याप्स बनाउनुहुन्छ र त्यो म्याप्स चाहिँ त्यो हामीले एउटा कङ्क्रिट प्रपोजल लिएर चाहिँ सबैलाई हामीले पठाउँछौँ। र कतिजनाले हामीलाई सोध्दै पनि छ किन तपाईँहरू भन्ने। हामीलाई लाग्छ तपाईँहरूले यो क्यामेरा घुमाएर हेर्नुभयो भने कालिम्पोङको राम्रो वरिष्ठ व्यक्तित्वहरू आज हुनुहुन्छ यहाँ हामीसँग। हामीलाई लाग्छ कि एउटा नागरिकको काम खालि गभर्मेन्टलाई कम्प्लेन मात्रै गर्ने होइन है, एउटा हामीले सजेसन पनि दिनुपर्ने हो। र हामी आज त्यही हेतु चाहिँ आज आएका छौँ। र यो पछाडि जे प्लान हुँदै गर्छ, टेक्निकली कुन बाटो फिजिबल छ, त्यो हाम्रो इन्जिनियरहरूसँग डिस्कस गरेर म्याप बनाएर तपाईँ सबैको अगाडि हामीले प्लेस गर्नेछौँ।
र सबैलाई नमस्कार। हामी आज अल्टरनेटिभ हाइवे डिमान्ड कमिटी कालिम्पोङ भनेर धेरै दिन अगाडिदेखि हामीले एउटा माने कालिम्पोङको प्रबुद्ध व्यक्तित्वहरू, एनजिओजका व्यक्तित्वहरू लगायत समाजसेवीहरू जो पनि यस अहिले कालिम्पोङ र सिक्किमको जुन एउटा त्रासदीपूर्ण अवस्था र नेसनल हाइवे 10ले ल्याएको जुन विकराल अवस्थालाई चिन्तित भएर जो जोडिनु भएको सबैलाई म स्वागत जनाउन चाहन्छु। र हामी आज यहाँ छौँ, अघि नै उहाँले भने जस्तो हामी जरायाटारमा छौँ, पन्बूको फेदीमा। र यो आज हामीले बिहानदेखि सुरु गरेको एउटा अभियान, जुन अभियान आज यो जरायाटारमा आएर टुङ्गिँदैछ। हामीले जुन प्रकारले सिक्किमदेखि कालिम्पोङ भएर जुन सिलगढी निस्किनुपर्ने जुन नेसनल हाइवे 10को जुन अवस्थाको विकल्प स्वरूप जुन हामीले बाटो खोज्नुपर्ने एउटा जुन अठोट गरेर हामी आयौँ, आइसके पश्चात यसै पनि यो चिज हुनसक्छ सरकारले गर्नुपर्ने हो, तर हाम्रो कर्तव्य पनि भएको कारणले गर्दाखेरि हामी निस्किएका हौँ। र यो चिजलाई जहाँसम्म हामीले आजसम्म लिएको माने निचोड के हो भन्दाखेरि हामीले दुई तिनवटा विकल्पहरू लिएका छौँ। त्यो विकल्पहरू भायबल छन् छैनन्, फिजिबल छन् छैनन् भन्ने कुरा पछिबाट हामीसित हाम्रा इन्जिनियर साहबहरू हुनुहुन्छ, हामीसित जोडिएर हुनुभएको उहाँहरू लगायत सम्पूर्ण विद्वान बसेर हामी यसलाई डिस्कस गर्नेछौँ। तर कुरा के हो भने आज हामीले एउटा चिज चाहिँ के हो भने देशभरि नै आज नयाँ नयाँ करिडोरहरू बनिरहेको छ भने यसलाई एउटा हामी सिक्किम सिलगढी करिडोर भाया कालिम्पोङ भनेर एउटा नाम दिएर अगाडि बढ्ने हामीले अठोट गरेका छौँ। र यो सिक्किम सिलगढी करिडोर भाया कालिम्पोङले एउटा राम्रो रूप लिन्छ होला भन्ने पनि सोच्यौँ, किनभने सिक्किम सरकारले जुन प्रकारले अहिले बाटोहरू खोजिरहनु भएको छ र कुनै पनि अवस्थामा योभन्दा छोटो विकल्प सायद अरूतिर हुन सक्दैन होला भन्ने कुरा आजको यस टोलीले एउटा महसुस गरेर हामी फर्किरहेका छौँ। र सिक्किम सरकारलाई पनि हामी यहाँबाट के अगुवाई के जनाउन चाहन्छौँ भने हजुरहरूसित हामी यसको ब्लु प्रिन्ट लिएर आजसम्मको एउटा डेभलपमेन्टहरूलाई लिएर हामी अगाडि बढ्ने र हजुरहरूसँग बस्ने र सिक्किमलाई सहयोग, सिक्किम सहितलाई लिएर अगाडि बढ्ने हामीले सोचेका छौँ। र हामी एउटा कालिम्पोङ एउटा डिस्ट्रिक्ट मात्र भएको कारणले गर्दाखेरि राष्ट्रिय राजमार्गमा सबभन्दा बेसी पहल गर्नुपर्ने सिक्किम राज्यले र पीडित पनि सिक्किम राज्य बेसी भएको कारणले गर्दाखेरि म सम्पूर्ण हाम्रो यो highway demand committee, already alternative highway demand कमिटीको तर्फबाट हजुरहरूलाई एउटा माफीको साथ के पनि भन्नु चाहन्छौँ भने हामीले सिक्किमले गर्नुपर्ने कुरा हामीले गऱ्यौँ भन्ने कुरा नसोचिदिनु होला, तर हाम्रो क्षेत्र भएको कारणले गर्दाखेरि कुना काप्चा कता के कुन कुन गाउँहरू पर्छ भनेर हामीले अगाडि उहाँहरूलाई तपाईँहरूलाई बुझाउन सक्यौँ भने यो सुविधा हुन्छ भन्न खातिर हामी यहाँ आएका हौँ। यसै त कालिम्पोङ जिल्लाको 10वटा ग्राम पञ्चायत यो बाटो यदि हुन सक्यो भने 10वटा ग्राम पञ्चायत छुँदो रहेछ र लगभग लगभग रम्फूदेखि भाया मन्सोङ, 17 माइल फाटक र अल्बर्ट भिल्ला भएर रेली, सिन्जी, समथार, यो पन्बू, के अरे याङमाकुम र जराटार जुन प्रकारले भएर फेरि हामी अगाडि अलिकति मात्रै 2-3 किलोमिटरको एउटा जङ्गल हामी देखिरहेका छौँ। अघि पनि देखाइयो, क्यामेरामा तपाईँहरूले देखिरहनु भएको छ। त्यो जङ्गलमा टनेल 2 किलोमिटर, म्याक्सिमम् 2 किलोमिटरको यदि टनेल गर्न सक्यो भने यो सबभन्दा छोटो 80 किलोमिटर लगभग लगभग हामीले रम्फूदेखि यहाँसम्मको बाघपुल, जो नयाँ बाघपुल बनिनेवाला छ, त्यसको मुखसम्म 80 किलोमिटरको हामीले डिस्टेन्स पाइरहेका छौँ भने योभन्दा छोटो सायदै अरूतिरबाट कहीँबाट निस्किन्छ जस्तो हामीलाई लागेन। त्यसले गर्दाखेरि यो चिजलाई अगाडि बढाउनको निम्ति हामी सबै आजको यो टोलीले के भन्छ भने सम्पूर्ण सङ्घ संस्थाहरू, कालिम्पोङ सिक्किमका सङ्घ संस्थाहरू, प्रबुद्ध व्यक्तित्वहरू र सरकारी निकायहरू जम्मैले आजदेखि उता यसलाई अगाडि बढाएर सिक्किम सिलगढी करिडोर भया कालिम्पोङ भनेर हामीले सोसियल मिडियाहरूबाट पनि अगाडि बढाइदिनु होला, ताकि हामी केन्द्र सरकारलाई पनि पुर्याउन सक्यौँ, बङ्गाल सरकारलाई पनि भन्न सकौँ, जिटिएलाई पनि भन्न सकौँ, विभिन्न स्थानीय निकायहरू सबैलाई भन्न सकौँ भनेर म अनुरोध गर्दै तपाईँहरू सबैलाई आज जो पनि जोडिनु भएको छ सबैलाई यस स्थानीय क्षेत्रबाट जो जो दाजुभाइहरू हुनुभयो उहाँहरूले अलग अलग व्यवस्था गरिदिनु भयो, सबैलाई हाम्रो तर्फबाट धन्यवाद दिँदै म मेरो कुरा यहीँ राख्छु। धन्यवाद।